भर्खरै चलिरहेको जेनजी आन्दोलनमा टंक दाहालसहित केही पत्रकारहरूलाई, युट्युबरहरूलाई उकासेको भन्ने आरोप लागिरहेको थियो, तर त्यो झुट भएको भिडियो पनि आइरहेको छ र जुन केही भिडियो क्लिपसहित कान्तिपुरले छाप्न समेत भ्याइसकेछ, जुन टंक दाहालले यसरी अफवाह फैलायो भनेर, झुट आरोप फैलायो, पक्राउनु गर्नुपर्छ भनेर समाचार लेख्यो र समाचार लेखिसकेपछि टंक दाहाल प्रत्यक्ष लाइभमा आएर जुन प्रत्यक्ष उहाँले भनिसक्नु भएको छ, उहाँ मसँग ढुक्क छ, मैले 32 जना मरेको भनेको छैन, तर अपहरण गरेको उहाँलाई छोडिनुपर्छ भनेर उहाँले प्रत्यक्षदर्शी र कल रेकर्डसहित उहाँले भिडियोसहित सबै पठाउनु भयो। उहाँले फोन गर्नुभयो, को को थुन्नुभयो, के के गर्नुभयो, यो प्रत्यक्ष क्लिप आएको छ। आदरणीय दर्शक तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला र तपाईँलाई आफ्नो नाम र ठेगाना आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा अवश्य पनि छोड्नुहोला। एकैछिन यो भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
साथीहरू, कान्तिपुरले आज अर्को एउटा भ्रमको खेती गरेछ। यहाँ टाइटलमा संसद भवनभित्र 32 जना बन्धक र मृत भन्दै अपुष्ट समाचार फैलाउने यी अनुहार भनेर बिचमा मेरो फोटो राखेछ। भित्र समाचारमा चाहिँ मैले जे पोस्ट गरेको थिएँ त्यही राखेको छ जस्ताको तस्तै। मैले आफ्नो पोस्ट पनि देखाउँदैछु यहाँनिर, हेर्नुहोस् मैले वास्तवमा के भनेको थिएँ। यो पोस्टमा मैले जे भनेको थिएँ त्यो सत्य थियो, त्यसको प्रमाण म एकैछिनमा देखाउँछु। याद गर्नुहोला, यो पोस्टमा मैले तिनलाई मारियो भनेको छैन, कतै पनि मैले ती 32 जनालाई मारियो भनेको छैन। तिनलाई समातेर राखेको छ, तिनको अवस्था सार्वजनिक होस् र उनलाई केही पनि तलमाथि नहोस् भन्नु के गल्ती हो र? मैले बोलेको कुरामा अहिले पनि अडिग छु म, त्यो सत्य थियो। त्यही संसद भवनभित्रै काम गर्ने एकजना कर्मचारीबाट मैले त्यही दिन यो खबर पाएको हुँ। त्यही दिन राति जति बेला यी मानिसहरू, यी युवाहरू हिरासतमै थिए, त्यहाँभित्र थुनेको कुरा सत्य हो। त्यहाँ ड्युटीमा खटिएका प्रहरी र कर्मचारीहरूसँग सोद्धाखेरि अहिले पनि थाहा हुने कुरा हो। त्यहाँभित्र त्यो दिन त्यसरी थुनिएका दुई तिनजनाहरूले बोलेको क्लिप म यस पछाडि यहाँ देखाउँदैछु, उहाँहरूकै मुखबाट एकपल्ट सुन्नुहोस्। फुल क्लिपको लिङ्क मैले तल राखिदिएको छु, त्यो फुल लिङ्क पनि हेर्नुहोला उहाँहरूको कुरा। यो पहिलो क्लिप उहाँका बुवाले बोल्दै हुनुहुन्छ, सुन्नुहोस्।
तर मेरो छोरा बन्दी बनेको थियो संसद भवनभित्र, भोलिपल्ट निकालेर म मात्रै हो बिहान उठेर तपाईँहरूको साथ दिने, म एकजना मात्रै हो, तपाईँलाई सबै
यो दोस्रो क्लिप त्यहाँभित्र थुनिएकै मध्येको एक।
हिजो 5 घन्टा संसद भवनमा सिमेन्टमा यसरी बस्न लगाएर, टाउको तल गर्न लगाएर, बन्दुक हाम्रो टाउकोमा राखेर तँहरू हल्लिस् भने तँलाई मारिदिन्छु भनेर, त्यसपछि हाम्रो नागरिकता, हाम्रो जे जे आइडी कार्ड थियो सब च्यातेर अब तेरो केही आइडेन्टिफिकेसन छैन, अब त टेररिस्ट हो भनेर हामीले सबलाई भनेको।
यो तेस्रो क्लिप पनि त्यहाँ थुनिएकै मध्ये एकले बोल्दै हुनुहुन्छ, हेर्नुहोला।
त्यहाँ हामीलाई निल गर्न लगायो 4-5 घन्टा यसरी यसरी टाउको तल राखेर निल गर्न लगायो, माथि हेरेछ भने तँलाई जानेछु मारिदिन्छु भनेर गन सब कप गरेर हामीलाई आज पुरै घेरेको थियो हामीलाई। 30 जना जति थियौँ, 5जना।
यसका अरू पनि क्लिपहरू छन्, त्यो पनि यदि तपाईँहरूसँग छ भने तल राखिदिनु होला। म पनि खोज्दैछु, म आएपछि यो राख्दै गर्छु। यदि यो भिडियो त्यहाँभित्र थुनिएका प्रत्यक्ष प्रभावित कोही साथीहरू हुनुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको भनाइ पनि म अर्को भिडियोमा राख्न चाहन्छु, मलाई सम्पर्क गर्नुहोला प्लिज। अब यो झुटको पर्दा च्यात्ने बेला भइसकेको छ। यो घटनाको प्रत्यक्षदर्शी र त्यहीँभित्र काम गर्ने कर्मचारी जसले मलाई यो सूचना दिनुभयो, अहिले पनि भन्दै हुनुहुन्छ बरु जागिर गए जाओस् तर यो बारे बोल्नको लागि तयार छु, उहाँ भन्दै हुनुहुन्छ। उहाँसँग मैले गरेको च्याट
जुन प्रत्यक्ष पीडितहरूको आवाज पनि सुन्नुभयो र टंक दाहालको भनाइ पनि सुन्नुभयो। हो, यो वास्तविकता रहेछ दर्शकहरू। तर उहाँले 32 जना मारिएको मरेको भनेर भन्नुभएको छैन, तर त्यहाँ थुनिएको भनेर भन्नुभएको छ। उहाँले कति यातना दिए, कसरी यसरी टाउको तल गराएर त्यो बन्दुक टाउकोमा तेर्सेर यसरी माथि हेरिस् भने मर्छस् भनेर पनि भनेको सुनियो। यो यातना यतिसम्म दिएको रहेछ दर्शकहरू। यो अब बिस्तारै वास्तविक आउँदैछ र टंक दाहालले अझै के भन्नुभएको छ, तपाईँ को को पीडित हुनुहुन्छ अझै मसँग कन्ट्याक्ट गर्नुहोस् र बाहिर ल्याइदिन्छु, अब यो चिरफार गर्ने बेला भयो भन्नुभएको छ। दर्शकहरू, त्यसरी गराउने को को हुन् प्रहरी उहाँले चिन्नुभएको छैन, उहाँलाई पनि सक्दो कारबाही हुनुपर्छ भन्ने मलाई पनि लागिरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, अझै अगाडि सुन्नुहोस्।
टेक्स्ट म यहाँ तल देखाउँदैछु, हेर्नुहोस्। उहाँ भन्दै हुनुहुन्छ, प्रदर्शनको पहिलो दिन संसद भवन छिरेका युवाहरूलाई राति अवेरमा राखिएको स्थान यही हो, जहाँ बोल्नुपर्छ म बोल्न तयार छु। उहाँ फेरि भन्दै हुनुहुन्छ, पहिलो दिन संसद छिरेका बगैँचापट्टिबाट हाइवेबाट 30-32 जना युवाहरूलाई साँझको 9 बजेसम्म राखेको कुरा कुनै हालतमा झुटो होइन, म त्यसको प्रत्यक्षदर्शी हुँ, बरु जागिर छोड्न तयार छु तर यो सूचना झुटो होइन, उहाँ भन्दै हुनुहुन्छ। उहाँ यहाँनिर साँझको 9 बजेसम्म यसकारण भन्दै हुनुहुन्छ कि त्यसपछि उहाँको ड्युटी सिद्धियो, उहाँ घर जानुभयो, तर त्यसपछि पनि ती युवाहरूलाई त्यही अवस्थामा त्यहाँ राखिएको थियो।
Subscribe, like and touch bell icon.
उहाँ अगाडि भन्दै हुनुहुन्छ, बगैँचापट्टिबाट हाम फालेका धेरै युवाहरूलाई राति अबेरसम्म राखियो, तपाईँले स्ट्याटस लेखेपछि अबेरमा छोडिएको हो। अझ उहाँ अगाडि भन्दै हुनुहुन्छ, तपाईँले स्ट्याटस नलेखेको भए यिनीहरूको हालत के हुन्थ्यो भन्न सकिन्न। अर्थात् मैले त्यो स्ट्याटस लेखेकै कारण छोडिएको हो भन्नेतर्फ उहाँको इसारा इङ्गित छ।
मलाई उल्टै त्यति 32 जनाको ज्यान जोगाइस् अथवा तिनीहरूलाई रिहा गर्न मद्दत गरिस् भनेर स्याबासी दिनुपर्ने ठाउँमा कान्तिपुरले मलाई हल्ला फैलायो भन्ने, भ्रम फैलायो भन्ने लिस्टमा राखेको छ। यो बारे बुझ्नको लागि त्यहाँ ड्युटीमा भएका केही प्रहरीहरू र केही कर्मचारीहरूको नम्बर मसँग प्राप्त भइसकेको छ। उहाँहरूसँग नि सम्पर्क गर्दैछु, उहाँहरूको भनाइ पनि म राख्नेछु अर्को भिडियोमा। खबर अनुसार त्यही राति आधा जति र बाँकीलाई भोलिपटक त्यहाँभित्रका मानिसहरू छोडिएको कुरा छ। मारिएको कुरा सत्य होइन, मैले बोलेको पनि छैन मारियो भनेर। यसबारेमा कान्तिपुरको त्यो समाचार लेख्ने पत्रकार र कान्तिपुरका सम्पादक उमेश चौहानसँग पनि म सम्पर्क गर्दैछु। अरूले मिसलिड गर्यो भन्ने बानामा आफैले मिसलिड हुने गरेका मिसलिड गराउने खालका समाचार नफैलाउनको लागि आग्रह गर्न चाहन्छु र सचेत पनि गराउन चाहन्छु। त्योसँगै जति पनि मानिस जेनजीको आन्दोलनका समर्थक थिए तिनलाई विभिन्न बहानामा अहिले बदनाम गराउने कोसिस हुँदैछ, जो खेदजनक छ। विदेशीको चलखेल भएको पक्का देखिन्छ, त्यसलाई म नकार्दिनँ, तर जसलाई पायो त्यसलाई विदेशीको गोटी देखाउने तालले देश झन् भड्खालोमा जानेछ। जेनजीले शान्तिपूर्वक आन्दोलन गरेका थिए, उनीहरूको एजेन्डामा तोडफोड गर्ने छँदै थिएन। अहिले पनि जेनजीहरू हामीले तोडफोड गरेकै होइन, घुसपेट भयो भन्दैछन् अझै पनि। यो आगजनी, तोडफोड, पर्सनल र राष्ट्रिय प्रपर्टीको जुन ड्यामेज छ त्यसको मैले आफूले पनि विरोध गरेको छु, गरि नै रहनेछु। त्यो गलत थियो, तिनीहरूलाई कारवाही हुनुपर्छ। हिजो 35 वर्षदेखिको भ्रष्टाचार विरुद्धको आक्रोश आज आएर विस्फोट भएको स्थिति हो यो। त्यो भ्रष्टाचारको बारेमा चाहिँ चुइक्क नबोल्ने, त्यत्रा मानिसहरू मारिएका छन् तिनको बारेमा नबोल्ने, अनि धमिलो पानीमा माछा मार्ने जो मानिसहरू छन् तिनीहरूदेखि होसियार हुनुहोला। यो हिजो कसले बोल्यो र आज कसले गएर आगो लगायो भन्ने के छैन। 35 वर्षदेखि देशलाई कसले लुट्यो, कसरी लुट्यो र त्यो जनताहरूले कसरी सहेर बसेका थिए, त्यही आक्रोश भुसको आगो हुँदै हुँदै आज गएर विस्फोट भएको, हिजो एउटाले उकासेर आज अर्कोले गएर आगो लगाएको स्थिति होइन यो। अनि मैले आजसम्म जति गरेँ, जति सकेँ गरेँ, प्रमाणसहितका भिडियोहरू निकालेँ, जनताहरूलाई सचेत गराएँ, भ्रष्टाचारीहरूको निन्द हराम गराइदिएँ मैले, धेरैको आँखाको तारो पनि बने यही क्रममा। अहिले उनीहरूले मलाई तारो बनाएका छन्, मेरो बोली बन्द गराउनतिर लागेका छन्। पुराना पार्टी र मूलधारे मिडियाहरू मेरो विरुद्धमा हात धोएर लागेका छन्। यो दबाब कतिसम्म झेल्न सक्छु मैले, हेर्दै जाउँ। मेरो नामै किटेर नेताहरूले, ठुल्ठुला पार्टीका नेताहरूले, पुराना पार्टीका नेताहरूले पोस्ट हाल्दै गरेको पनि देखेको छु। तिनका अनुसार तिनका बा, दाई र भाउजूले होइन, टंक दाहालले हिजो एउटा केही भनाइराखेको र भोलिपल्ट गएर कसैले आगो लगाएको भन्ने छ। जसले भ्रष्टाचारसहितका भिडियो निकालेर भ्रष्टाचारको विरोध गर्यो ऊ चाहिँ यो घटनाको जिम्मेवार, अनि जो तिनै भ्रष्टाचारका मतियार बनेर देश लुटेर बसिराखे उनीहरू जिम्मेवार नहुने हो। त्यही हो, अब त्यसै गरी चित्रित गर्ने हो। मलाई कुनै पनि पार्टी अथवा कुनै पनि व्यक्तिसँग पर्सनल दुश्मनी छैन। सबै पार्टी खराब पनि छैनन्, सबै पार्टीभित्र लागेका मान्छेहरू सबै खराब पनि छैनन्। दुई चारजना, पाँच सातजना, 10 20 जना, 50 जनाले बिगारेको देश हो यो। मेरो उद्देश्य भ्रष्टाचार र भ्रष्टाचारीको विरुद्धमा बोल्नु मात्रै हो। यदि मैले नबोल्दाखेरि अब देश बन्छ भने त्यसको लागि पनि तयार छु। जेसुकै होस् देश बनोस्, त्यति हो मेरो पनि चाहना, त्योभन्दा धेरै छैन। मलाई राजनीति गर्नु छैन या कुनै पनि पद पनि चाहिएको छैन, मलाई यसबाट पैसा पनि कमाउनु छैन। जेसुकै होस् भोलि म रहौँला नरहौँला, बोल्न सकौँला नसकौँला, मेरो बोली खुल्ला मेरो बोली बन्द गराइहाल्ला थाहा छैन, तर भ्रष्टाचार विरोधी आन्दोलन जारी रहोस्, नसकियोस् नरोकियोस्, देश नसकियोस्, त्यति हो। सबै सतर्क रहनुहोला अनि हल्लादेखि।
यति सुनेपछि वास्तविक भ्रामक को रहेछन्, वास्तविक अफवाह फैलाउने को रहेछन्, जुन पत्रकार युट्युबरमाथि पनि हाइज्याक भइरहेको छ दर्शकहरू। यसरी आफै अफवाह फैलाउने तर गलत प्रचार आफै फैलाउने, अरूलाई दोष लगाउने, यो प्रवृत्ति पक्कै पनि राम्रो हुने, सबैले सुध्रिनुपर्छ। र जुन त्यहाँभित्र विशेष गरी थुनिएका युवाहरूलाई, थुन्नेहरूलाई पनि कडा कारबाही हुनुपर्छ भन्ने मलाई लागिरहेको छ। तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्दै भिडियोलाई सक्दो सेयर गर्नुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोड्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।